सिलगढीका एक व्यक्तिबाट 37 लाखको ठगी किन, कसरी र कसले, आउनुहोस् जानौँ।
সে পাহালগা পুলিশ স্টেশন জেএনকে থেকে ফোন করছে। আমি জেএনকে থেকে আমাকে ফোন করছে, কি ব্যাপারটা?
नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। सिलगढीका सङ्गति मोड निवासी मनोज मोहन सेन शर्मासँग भएको झन्डै 37 लाख रुपियाँको ठगी घटनाले साइबर अपराधको एक अत्यन्त योजनाबद्ध, मनोवैज्ञानिक र खतरनाक स्वरूपलाई उजागर गरेको छ। पहलगाउँ हमलाकाण्डको नाममा राष्ट्र सुरक्षासँग सम्बन्धित संवेदनशील विषयलाई आधार बनाएर ठगहरूले मनोज शर्मालाई एउटा कुचक्रमा फसाए। गत 4 अगस्टमा उनलाई आएको फोन कलबाट सुरु भएको यो ठगीको घटनामा आफूलाई पहलगाम थाना अन्तर्गतको प्रहरी अधिकारी बताउँदै उनलाई पाकिस्तानका लागि काम गरेको, राष्ट्रविरोधी गतिविधिमा संलग्न भएको र आन्तरिक सुरक्षा खतराको आशंका रहेको बताइएको थियो। सुरुवातमा उनले शङ्का व्यक्त गरे पनि पछि भिडियो कल मार्फत प्रहरीले लगाउने पोसाकमा एक व्यक्ति र पृष्ठभूमिमा अशोक स्तम्भ देखाई प्रामाणिकता देखाएको थियो। यो घटनाको विशेषता यही हो कि ठगहरूले केवल प्रविधिको दुरुपयोग गरेनन्, बरु पीडितको मानसिकता, डर र सामाजिक हैसियतमा समेत आक्रमण गरे। लगातार 3 दिनसम्म बारम्बार फोन गरेर उनलाई डर देखाइयो, धम्की दिइयो र यो विषय कसैसँग नबोल्न कडा निर्देशन दियो, जसले उनलाई एक्लो र असहाय बनायो। अन्ततः भनियो कि यदि उनलाई गिरफ्तारीबाट बाँच्नु छ भने आरबीआई सम्पत्तिको छानबिन गराउनु पर्नेछ र त्यसका लागि एक ट्रायल एजेन्सीको खातामा 8वटा जीएसटी नम्बर मार्फत पैसा पठाउनु पर्नेछ। पीडितले प्रहरी वा कुनै कानुनी सल्लाह नलिकन डरका कारण लगभग 37 लाख रुपियाँ ट्रान्सफर गरे। यो घटनाले स्पष्ट रूपमा देखाउँछ कि साइबर अपराधीहरू अब प्रविधि मात्र होइन, जनमानसको भावनात्मक स्थिति, डर र सामाजिक आस्था प्रयोग गरेर ठगी गरिरहेका छन्। यस्तो प्रवृत्तिले हामीलाई गम्भीर प्रश्न सोच्न बाध्य बनाउँछ। के हामी साइबर सुरक्षा सम्बन्धी पर्याप्त सचेत छौँ? के आम नागरिकले यस्तो खतरा चिन्न सक्ने स्तरमा ज्ञान, सूचना र आत्मबल राख्छन्? सरकार र प्रहरी प्रशासनले नागरिक स्तरमै सचेतना फैलाउने कार्यक्रमहरू गरिरहेका भए तापनि अझ नियमित साइबर सुरक्षा अभिमुखीकरण गरिनु आवश्यक देखिन्छ। यसैगरी सहज र छिटो प्रयोग गर्न सकिने साइबर हेल्पलाइन नम्बर, शङ्कास्पद कल वा सन्देश आएमा तुरन्त रिपोर्ट गर्ने प्रविधिको विकास अत्यावश्यक भएको छ। मनोज शर्माको घटना केवल व्यक्तिगत क्षति होइन, यसले सम्पूर्ण समाजमा साइबर अपराधको नयाँ तरिका र खतरालाई उजागर गरेको छ। यो घटनाले देखाएको छ कि अबको ठगी केवल प्रविधिको दुरुपयोगबाट सीमित छैन, अब यो नागरिकको डर, अविश्वास र जानकारीको अभावको शोषणमा आधारित छ।
সে পাহালগা পুলিশ স্টেশন জেএনকে থেকে ফোন করছে। আমি জেএনকে থেকে আমাকে ফোন করছে, কী ব্যাপারটা? বলে আপনার নামে তো এরকম ওয়ারেন্ট ইস্যু হয়েছে, আপনি পহেলগাঁওয়ের যে ইনসিডেন্ট হয়েছিল তার সাথে আপনি যুক্ত, আপনার নামে আপনি security documents, air force, navy এই সমস্ত আর্মি সব পাকিস্তানকে 21 ফটোগ্রাফে লিক আউট করেছেন। বললো যে আপনি একমাত্র ওই আপনার যে অ্যাকাউন্ট আছে সেই অ্যাকাউন্টে কি ডিটেলস যদি আমাকে যদি দেন, যদি আমি সেটাকে, আর ইন the mean time কী করেছে, প্রতিদিন এই ইনকোয়ারি রিপোর্ট, অ্যারেস্ট ওয়ারেন্ট, তারপরে অ্যাসেট বিষয়গুলো, সেগুলো সব কিছু ডকুমেন্ট আমাকে পাঠিয়ে দিচ্ছে। ও অ্যাড্রেস দিয়ে দিল এখানে পাঠাতে হবে। আমি যখন সেখানে পাঠাচ্ছি আমি বললাম এটা তো একটা ট্রাভেলস, ট্যুরস অ্যান্ড ট্রাভেলস, বলে এগুলো ইসের এজেন্টই ওদের থাকে, ওদের অ্যাকাউন্টেন্ট থাকে, ওরাই সেগুলো ছানবিন করবে। আইসিআইসি ব্যাংকের ইসের সাথে বেরিয়ে গেলেন, গিয়ে ম্যানেজারের সাথে আইসিআইসির লোকাল পাশে যেটা আছে সেখানটা কোথায় গিয়েছেন, গিয়ে ওকে রিকোয়েস্ট করে এসছে এটাকে হোল্ড আপ করুন। তো কিন্তু ততক্ষণে তো ওখানে ব্যাংকটা হচ্ছে ইসের রাজামুন্ডি অন্ধ্রপ্রদেশের, সেখানে চলে গেছে।
यदि हामीले अब पनि सचेतता अपनाएनौँ भने यस्ता ठगीका घटनाहरू दिनहुँ जसो बढ्नेछ र हामीमध्ये कोही पनि त्यसको शिकार बन्न सक्छौँ।
अतः सचेत बनौँ, शङ्कास्पद कुरालाई नजरअन्दाज गरी कानुनी सहायता खोजौँ र समाजलाई सुरक्षित बनाउन सक्रिय भूमिका खेलौँ।
মুথুট ফাইন্যান্স গোল্ড লোন সোনারি সোচ প্রোগ্রামে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। ব্যানার্জি দা, এই কেমন আছো দাদা?
স্যার, আমার সোনার জন্যই আমার ছেলে আজ ল্যাপটপ কিনতে পারছে।
খুব ভালো। হ্যাঁ মেতাজি, কেমন ছো?
আমি দারুণ আছি মোটা ভাই। আমার সোনার জন্যই আজ আমি ফ্যাক্টরিতে মেশিন লাগাতে পেরেছি।
বস সারো তো, তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1800 313 1212।